छोड्ने, यो छोड्न पाइन्न, हुन्न भनेर फाइल खोल्ने म हो। कुन अहिलेको गृहमन्त्रीले फाइल खोलेर खोल्छु रे भन्छ, कति दिन बस्नुपर्ने हो फाइल खोल्न? के हो फाइल खोल्ने भने? फाइल खोल्ने भनेको सम्बन्धित निकायले गएर मुद्दा दर्ता गर्ने। फौजदारी अपराधको छ भने संहिताले के भनेको छ 74ले, नेपाल प्रहरीको अनुसूची 1 भित्रका मुद्दाहरू नेपाल प्रहरीले डायरी दरखास्त लिन्छ, 10 नम्बर डायरीमा दर्ता भएपछि फाइल खुल्यो। फाइल खुल्ने त त्यहाँ हो, यहाँ त मन्त्री फाइल खोले भन्दैछन्, त्यही पनि लौ त लौ खोल्न त खोल्यो होला त भने कति दिन कुर्नु पर्ने अरे खोल्न? फेरि बाहिर बस्दा डम्फु बजाउने, भित्र गर्दा केही नगर्ने, जहिले पनि छलमबेसी हुने, जनता झुक्याउने। अब सुरक्षा निकाय चुप लाएर बस्दैन, यति कुरामा सहमत हुनुहुन्छ? यो देशले कति थाम्न सक्छ, अर्थतन्त्रले के थाम्न सक्छ भन्ने पनि थाहा छ। यहाँ जनतालाई गर्नुपर्ने काम नछोडेर आफ्नो भेस्टेड इन्ट्रेस्टमा लगेर आफ्नो ग्रुपलाई लगेर खुवाउनु पर्यो भने त अनि पुग्दैन नि त बजेट। तर यही बजेटको सदुपयोग भएको हामीले गराउँछौँ, कसैलाई पनि भ्रष्ट भएर बस्न दिँदैनौँ। हुन्छ भने तत्काल फालिदिन्छु, फालिदिएको पनि छु। तपाईँले भन्नु होला हो यस्तो चाहिन्छ, चाहिन्छ त यहाँ टेर्दै नटेर्ने, मन पर्दै गर्दै हिँड्ने, नेक्सस बनाउने, सिन्डिकेट बनाउने, ठुला ठुला कुरा गर्ने, हाकिम र मन्त्री चिनेको छु भन्दै हिँड्नेहरूलाई तह पनि लाउनुपर्छ। तपाईँले अहिले भन्नु होला मलाई त त्यो आँट छ, यो तपाईँहरू सबैमा आँट हुनुपर्छ, तर त्यसको नेतृत्व गरेर सङ्गठनात्मक रूपले अगाडि बढ्नुपर्छ, अनि बलियो भन्छ। नेपालको सन्दर्भमा मलाई अस्ति एउटा अमेरिकामा बस्दा बस्दै यो क्रिकेटको कुरा आयो क्या। क्रिकेटमा टेक्सासमा गेम भएको, पानी परेको छ, घाम लागेको छ, यस्तो गर्मी छ, त्यहाँ सम्पूर्ण बसेका हाम्रा नेपाली दाजुभाइहरू दिदीबहिनीहरू पुरा 90% भन्दा बढी त्यो चाहिँ नि क्रिकेट रङ्गशालामा त्यहाँ चाहिँ उहाँको रङ्ग टेक्सासमा जम्मा भएको छ नेपालीको खेलाडीको लागि चियरअप गर्नु। यस्तो घाम छ, यस्तो चर्केको छ, तपाईँले त्यो एकदमै, अनि सबै नेपालको टी सर्ट लगाएर नेपाल नेपाल भनेर मलाई त्यो देखेर एक महिना अगाडि मैले टिकट सारेँ, हो जान्छु अब नेपालमा गएर तपाईँहरूसँग बसेर एक राउन्ड साह्रै भयो नेपालीको अवस्था। सामान्य एउटा खेलमा पनि जित्दाखेरि हामीलाई कति गर्व हुन्छ हेर्नुहोस् त। त्यही कुरालाई यो बनाइदिनलाई नेपाल सरकारमा यो पहिला भएकाहरूले एउटा रङ्गशाला नि पहिला बनाइदियो, अनि उनीहरूको आफ्नो जीवनयापन गर्न नसकेर तपाईँका कहाँ कहाँसँग सौदाबाजी गर्नु पर्यो, म्याच फिक्सिङ गर्नु पर्यो, त्यसको पनि मैले उजागर गरेँ। मलाई रिटायर्ड पछि चाहिँ खुब फेरि यसलाई अब त कोही छैन यसको भनेर तह लाउनलाई पूर्व प्रधानमन्त्रीहरू सहित लाएर अनेक थरी यी उसका नाइकेहरू, अपराधीका नाइकेहरू, यो भ्रष्टाचार गर्न लागेका लिप्त हो यो नाइकेहरू सबै लागेर अनेक अनेक पनि गर्न खोजेँ, मैले हेर्दै पनि गरेँ र मैले ठाउँ ठाउँमा भन्ने पनि गरेको छु, के छ ल म तयार छु, आउनुहोस् त, भिड्न तयार छु। हो यदि तपाईँहरू त्यो जिम्मेवारी दिनुहुन्छ भने म भिड्न तयार छु। यो कुरा नि तपाईँहरूलाई म आज राख्न चाहेको, म भिड्न तयार छु भने तपाईँसँगै नै फिल्डमा। मलाई आज सम्झना आउँछ उहाँहरूलाई हेर्दै गर्दा, उहाँले भन्नुभएको थियो कार्कीज्यूले, सर्वेन्द्र खनालले त केही गरिदिनु भयो, केही गरिदिए मात्र होइन। त्यतिखेर तपाईँहरू सडकमा आन्दोलन गर्दै गर्दा म सडकमै आइजीको गाडी रोकेर आउनुहोस्, हेडक्वार्टरमा आउनुहोस्, गर्नुपर्ने कामहरू सबै गरिरहेको छु। गृहमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई, यो उहाँका माओवादीका कार्यकर्ताहरूको चाहिँ शहीद घोषणा हुने, दुनियाँ घोषणा हुने, के पनि पाउने, क्षतिपूर्ति पनि पाउने, के पनि हो भने हो ठिक छ, ती पनि जनताका छोराछोरी पनि पाउनु। अनि हाम्रो सुरक्षा निकायले नपाउने, हाम्रा शहीद घोषणा नहुने, उहाँहरूको मात्रै हुने। अहिले पनि टिआरसीको विषयहरू आउँदै गर्दा पार्टीको कुरामा मात्र सहमति र संवेदना भन्दा यहाँ सुरक्षा निकायको विषय पनि हेर्न जरुरी छ। म यसै मञ्चबाट भन्न चाहन्छु, हामीलाई अब अवमूल्यन गर्ने, नजरअन्दाज गर्ने कामहरू चाहिँ नहोस्। उहाँहरूलाई लागेको कुरा चाहिँ जे गरे पनि भइ नै हाल्ने हो, त्यो लडेरै हामीले त्यो पाएका थियौँ शहीदको।